नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेश झा, मधेस मामिलाका जानकार, नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझिरहेका त्यस्तो व्यक्ति। आज म उहाँसँग एउटा स्वतन्त्र विश्लेषक, कुनै मधेसको नेताको रूपमा होइन, कुनै मधेस मामिलाको जानकारका रूपमा मात्रै होइन, हिमाल पहाड र तराईको म उहाँसँग कुरा गर्नेछु। पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले के संकेत गर्छ, अब कसरी अघि बढ्ला? मधेस केन्द्रित पक्ष बताइने र सरकार पक्षबीच बारम्बार कुराकानी भएको छ। कुरा मिल्यो मिल्यो भनेर एक दिन सञ्चार माध्यममा समाचार आउँछ, फेरि अर्को दिन होइन बिग्रियो बिग्रियो भन्ने यस्तो कुरा आउँछ। कहिलेकाहीँ काङ्ग्रेस, एमाले र माओवादी केन्द्र मिलेर मधेसलाई पेल्न लाग्यो भन्ने यस्तो विचार पनि प्रभाव हुने गर्छ र फेरि होइन त्यस्तो होइन, फेरि मिल्न लाग्यो भने अर्थात् confuse day to day create भइरहेको छ। समग्रमा भन्नुपर्दा अब के होला, यो प्रश्न उहाँलाई म तेर्स्याउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
बडा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा मुलुक टसलमा जान लाग्या हो कि, मिल्न लाग्या हो कि, अनुकूल अवस्था सिर्जना हुन लाग्या हो कि के हो के हो, मानिस बडा कन्फ्युजनमा छन्।
हजुर
एक दिन एक खाले समाचार आउँछ, अर्को दिन अर्को खाले समाचार। हिजो मात्रै प्रधानमन्त्री काङ्ग्रेस र मधेस पक्षका नेताहरू बस्दाखेरि सालाखाला प्रधानमन्त्रीले एउटा धारणा बनाउनु भएछ, अब ब्याकमा हुन्न, संविधान संशोधनको प्रक्रियालाई म अघि बढाउँछु, एमाले जे गर्छ गरोस्, अब तपाईँहरू निर्धक्क हुनुहोस्, म अघि बढ्छु। प्रधानमन्त्रीले यस्तो आश्वासन दिनुभएछ र मधेस पक्ष बताउनेहरू आश्वस्त भएर फर्केका छन्। त्यसमा काङ्ग्रेसले सम्पूर्ण रूपले प्रधानमन्त्रीलाई साथ दिने वचनबद्धता त्यहाँ दोहोऱ्याएछन्। यसको अर्थ प्रमुख प्रतिपक्षी तागत र सरकारबीच अब द्वन्द्व बढेर जाने, त्यसको प्रतिबिम्ब संसदमा मात्रै होइन सडकमा देखा पर्ने यस्तो अर्थ लाग्छ। तपाईँ मधेसलाई नजिकबाट बुझी पनि रहेको, समग्र राष्ट्रिय राजनीतिलाई बुझेको, मैले एउटा प्रबुद्ध नागरिकको रूपमा यो विकास भएको घटनाक्रमले के अर्थ लाग्छ बताइदिनुहोस् त। तपाईँको विश्लेषण सुनौ, तत्पश्चात म अरू विषय पनि उठान गर्छु, कृपया।
जीवरामजी, अहिलेको अवस्थामा हामीले आन्दोलनकारीहरूलाई आफ्नो राष्ट्रको राज्य सञ्चालनको अभिभारा सुम्पिएको अवस्था छ। हामीले आन्दोलनकारी नेताहरूलाई राज्य सञ्चालनमा देश हाँक्ने जिम्मामा पाएका छौँ। आन्दोलन गर्दासम्म अथवा आन्दोलन गरेर सत्तामा पुग्नसम्म यी सबै नेताहरू सफल भए, तर आन्दोलन गरेर राज्य प्राप्तिपछि राज्य सञ्चालन गर्ने बेलामा राष्ट्रिय र अन्तर्राष्ट्रिय आइपर्ने समस्याको निराकरण गर्ने क्षमताको अभाव देखियो,
राजपाटमा त्यो सुझबुझ त्यो देखिएन।
एकदम अभाव देखियो। तपाईँ देख्न सक्नुहुन्छ अहिले हाम्रो परराष्ट्र नीति एकदम छताछुल्ल भएको अवस्था छ। हाम्रो कुनै स्थिर परराष्ट्र नीति नै छैन, हाम्रा कुनै पनि छिमेकी सन्तुष्ट छैनन्, हाम्रो अन्तर्राष्ट्रिय छवि धेरै खस्किँदै गएको छ, कोही पत्याइरहेको अवस्था छैन। त यो के हुन गएको छ भने आन्दोलन गर्न माहिर हाम्रा यी नेताहरू राज्य सञ्चालनमा त्यति अनुभव भएको जस्तो देखिरहेको छैन। त्यसै कारणले बिहान एउटा कुरा गरेर बेलुकी अर्को कुरा गरिदिएर यो एकदम यो एउटा कन्फ्युजनको अवस्था, एउटा असमञ्जसको अवस्था के हुन्छ त, जनतालाई अन्यलमा पारेको अवस्था भइदिएकोले हामी यो अवस्थामा पुगिरहेछौँ।
4 सालमा स्थापित भएको काङ्ग्रेस 7 सालदेखि 17 सालसम्म पनि काङ्ग्रेसको कुनै न कुनै रूपमा सहभागिता रह्यो।
हजुर,
17 सालदेखि 46 सालसम्म पनि आन्दोलनमा लपेटियो। 46देखि निरन्तर रूपमा काङ्ग्रेस कुनै न कुनै रूपमा सत्तामा रहेको छ, अर्थात् सरकारमै रहेको छ, राजपाटको पेरिफेरीमा छ या नेतृत्व गरेको छ। कम्युनिस्टहरूको पनि अवस्था त्यस्तै छ। माओवादीले भनेको ल्याएको परिवर्तन त्यो नै 10 वर्ष बितिसक्यो अनि बुढो भइसक्यो। यी त सालाकाला हेर्दा अब अनुभव प्राप्त हुँदैन भने कहिले हुने, के गर्दा हुने?
अब तपाईँले उठाउनु भएको कुरा एकतर्फबाट हेर्दा त बिल्कुल ठिक लाग्छ, जेन्युन लाग्छ, तर अनफर्चुनेटली कङ्ग्रेसले 4 सालबाट राजनीति सुरु गर्दा बखतको डक्ट्रिनलाई नै छोडिसकेको छ। जुन नेताहरूले दिएको निर्देश अथवा एउटा दृष्टिकोण, बीपी भनौँ, गणेशमान भनौँ, सुवर्ण शमशेर भनौँ, कृष्ण प्रसादजी भनौँ र पछिल्लो कालखण्डमा आएर इभन गिरिजा प्रसाद कोइराला भनौँ, यी सबै नेताहरूले दिएको जुन डक्ट्रिन थियो त्यो डक्ट्रिन छोडिसक्यो। अब के हुन्छ तपाईँको भने राजनीतिमा के हुन्छ, खास गरेर दलमा, दलको एउटा मूल सिद्धान्त हुन्छ। त्यो मूल सिद्धान्तमा परिवर्तन गर्यो भने कतै न कतै दल डाइल्युट हुँदै जान्छ। र पछिल्लो कालखण्डमा तपाईँ आएर हेर्नुभयो भने कङ्ग्रेसबाट देउवाजी पार्टी फोडेर निस्किनु भएको थियो, पछि मिल्नुभयो। अहिले फेरि मिडियामा खुमबहादुरजीको पनि केही केही चर्चाहरू आइरहेछ। त कङ्ग्रेस त फुट्ने पार्टी होइन नि, त्यसका नेताहरू त फुट्नु नपर्ने हो नि। सैद्धान्तिक रूपमा गठन भएको त्यो पार्टी हो नि। प्रजातन्त्र, राणा शासनलाई अन्त गरेर देशमा प्रजातन्त्र ल्याउनको लागि एउटा निश्चित सिद्धान्त तय गरेर आएको दल हो। तर त्यो दलले पछिल्लो खण्डमा आएर आफ्नो डक्ट्रिन नै छोडिदिएको छ। त्यसकारणले त्यो दलको सिद्धान्तविहीनताको अवस्था भएर सत्ता प्राप्ति मात्र लक्ष्य भइरहेको अवस्थाको कारणले ऊ कता कता विचलित भएको ऊ भयो।
काङ्ग्रेसलाई विचारवाद सिद्धान्तले छैन कि अब पावरसँग मात्रै उसले रिलेसन राख्नु, काङ्ग्रेसको यो पार्टमा ल बुझ्न सक्यो।
अब पावरसँग
अनि कम्युनिस्ट, अनि म्याथमेटिकली, अनि कम्युनिस्ट
म्याथमेटिकली। अब कम्युनिस्टको हेरौँ, कम्युनिस्टको अवस्था के छ भने ल एमालेकै कुरा गरौँ। एमाले महाकाली सन्धिको विषयमा फुटेको पार्टी होइन र, अनि किन जुट्नु पर्यो त? के भयो त त्यो महाकाली सन्धिको अवस्था आज के छ? जे विषयलाई लिएर वामदेवजीले पार्टी फोड्नु भएको थियो त्यो विषयमा त के पनि भएको छैन, त वामदेवजी किन मिल्नुभयो त्यहाँ? किनभने उहाँको पार्टीको एउटा पनि सिट जितेन। अब नजितेपछि के गर्ने? राजनीति त गर्नु छ, अर्को व्यवसाय आउँदैन, सत्ता हो त फर्केर यहाँ आउनुभयो।
राजनीतिको अन्तिम सत्य सत्ता हो, त्यो बुझेका छन्।
अब एमालेमा एउटा चिज के छ भने त्यो उसको सङ्गठनको हिसाबले त्यो बडा राम्रो छ, त्यहाँ पालो पालो सबैले अवसर पाउने हो। अब मेबी अब वामदेवजीले पाउनु होला, भोलि ईश्वर पोखरेलजीले पनि पाउनु होला। त्यो कारणले त्यो पार्टी अलि इन्ट्याक्ट छ र क्याडर बेस्ड पनि छ। त्यहाँ चाहिँ एक क्षण पनि कार्यकर्तालाई फुर्सद दिइँदैन। तर मूल रूपमा त त्यहाँ पनि सैद्धान्तिक विचलन भएकै अवस्था देखियो। रह्यो माओवादी।
नेकपा एमाले न पोथी न भाले भनेर भन्थे होइन, अब त्यस्तो देखियो एक खालेको त्यो प्रतिक्रिया।
अब त्यो म त्यसो भन्न चाहन्न, होइन, म त्यसो भन्न चाहन्न।
ल अब आउनुहोस्, क्रान्तिकारी छवि बोकेर आएको त्यत्रो उन्मादका साथ आएको पार्टी माओवादी, ल बताउनु।
हजुर, ल प्रचण्डजीको होइन, अब उहाँको माओवादी पार्टी निस्सन्देह गोली चलाउन खप्पिस पार्टी थियो होइन, आन्दोलन गरियो, पछि क्रान्ति गरियो, हतियार बोक्यो, भारतमा गएर बस्यो, कहाँ कहाँ ट्रेनिङ स्रेनिङ लियो, भयङ्कर भिडन्तै भयो, देशलाई जे क्षति भयो त्यो त सबलाई थाहै छ, 15,000 भन्दा बढी मान्छे हताहत भए होइन। तर त्यो सशस्त्र क्रान्ति सफल त भएको छैन। 12 बुँदे समझदारी मार्फत जुन ल्यान्डिङ गर्यो माओवादीले, त्यति बेला ऊ फिल्डमा थिएन, एक दिन पनि आफ्नो झन्डा समेत उसका कार्यकर्ताले बोक्न सकेनन्। काङ्ग्रेस एमालेको झन्डा बोकेर आउनु पर्यो सत्तामा। ठिक छ, तत्कालीन अवस्थामा आन्दोलनलाई सफल गराउन उनीहरूले प्रयोग गरे। तर आजको स्थिति के छ? बाबुरामजी अलग, मोहन वैद्य अलग, मातृका यादव अलग, माओवादी केन्द्रको नाउँमा एउटा त्यो फिल्डमा सबैलाई जम्मा गरिएको जस्तो देखिन्छ। अब 4000 को केन्द्रीय कार्य समिति बन्ने अवस्था छ। यो दल हो र? यसलाई दल भनिन्छ र? यो सिद्धान्त भएको दल हो र? अब अहिले आएर माओवादीले के सिद्धान्तमा राजनीति गर्दैछ त? नेकपा माओवादीको अहिलेको वर्तमान अवस्थामा राजनीतिको दर्शन के? संविधान सभाबाट गणतन्त्र ल्याइदियौँ, संहिता ल्याइदियौँ, त्यही हो सिद्धान्त। त्यो त अरूले पनि भनिरहेछ, हामी पनि त्यसमा छौँ। त्यो त अब माओवादीको एकाधिकारको चिज रहेन। बाँकी माओवादीको नै स्पेसिफाइड दर्शन के त? त्यस्तो कुनै स्पेसिफाइड तपाईँ देख्नु भएको छ? मैले देखिरहेको छैन। त्यसकारणले म के देखिरहेको छु भने सबै प्रमुख राजनीतिक दलहरू, अब सानातिना दलको त कुरै के गरौँ, प्रमुख राजनीतिक दलहरू आफ्नै दलको दलीय सिद्धान्तबाट विचलित भइसकेको अवस्था छ,
विचारवाद, सिद्धान्त र आदर्शबाट सम्पूर्ण राजनीतिक दल अर्थात् त्यसको नेतृत्व पंक्ति विमुख भएको अवस्था छ, विचलित छ।
विचलित भएको छ।
हो, अब बताउनुहोस् त, जुन देशमा जसले राजपाट गरिरहेको छ, कुनै सिद्धान्तमा ऊ अडेको छैन, कुनै विचारबाट ऊ निर्देशित छैन, त्यस्तो देशको हकिकत के हुन्छ? तपाईँ एउटा प्रबुद्ध नागरिकको दृष्टिकोणमा कता जान्छ त हाम्रो मुलुक?
हकिकत त हाम्रा अगाडि छन् नि। बिहान नेपाली जनता उठेर रातिको न्युज सुनेर बिहान खुसी हुन्छन् भने बेलुकीसम्ममा दुखी भइहाल्छन्, बेलुकी दुखी हुन्छन् भने बिहान खुसी भइहाल्छन्। हामी 70-80 लाख नेपाली युवा जनशक्तिलाई विदेशमा भेडी चराउनको लागि, ऊँट चराउनको लागि पठाएका छौँ।
हाम्रो देश कहाँ गइरहेछ त्यो त स्पष्ट छ, त्यो के भनिरहनु पर्छ र हाम्रो देशमा कुनै पनि चिजको अवस्था नियन्त्रणमा छैन, अनियन्त्रित। कतै पनि तपाईँ जुनसुकै सेक्टरमा छिर्नुहोस्, कहीँ पनि सब ठाउँ अराजकता मात्र भइरहेछ। यो अराजक दिशामा जाँदैछ जीवरामजी।
त यो खालको नेतृत्व, यो खालको सिस्टम रहन्ज्यालसम्म यही अवस्था रहन्छ भन्ने तपाईँको आशय रह्यो। अनि विकल्प के बताउनुहोस् त, किनभने जब यस्तो छ भने अब अराजकतामा छ मुलुक, हर क्षेत्रको पनि यहाँले कुरा गर्नुभयो, यसको अर्थ हाम्रो राष्ट्रको भविष्य र नेपाली जनको भविष्य चाहिँ के?
अब सिस्टमलाई गाली गर्दा ठिक हुँदैन, किनभने अब यो सिस्टम त ग्लोबली एउटा टेस्टेड सिस्टम हो, विश्वको अनेकौं राष्ट्रमा यो सिस्टम सफलतापूर्वक काम गरिरहेछ। तर मैले सुरुमै भने नि, सिस्टम राम्रो हुँदाहुँदै पनि आन्दोलनमा माहिर हाम्रा यी नेताहरू अब
सफलता त कतिपय देशमा कम्युनिजम पनि अथवा साम्यवाद पनि सफल देखिन्छ, राजतन्त्र झन सफल देखिन्छ। अब हामीका त के के
नहीं, त्यो त त्यो सम्बन्धित देशको जनताको भावनामा निर्भर गर्छ। नेपालमा यही सिस्टम मात्र सफल हुन्छ भन्ने कुरो छैन। योभन्दा पहिलेको सिस्टम पूर्ण रूपमा असफलै थिए भन्ने विषय पनि अहिले बहसमा आइसकेका छ। जनता त्यसमा बहस गरिरहेछन्। तपाईले सोसल मिडियालाई नै हेर्ने हो भने जनताले पहिलेको सिस्टममा अथवा राजतन्त्रको कालखण्डमा नेपालमा राम्रै विकास भएको कुराहरू पनि गर्न थालेका छन्। त्यसैले पर्टिकुलर सिस्टम मात्र सक्सेसफुल छ त्यो भन्न सकिँदैन। यो सिस्टमलाई ड्राइभ गर्ने हाम्रो यो गाडी चलाउने चालकहरू अनुभवहीन भएर चलाउनै सकिरहेको छैन। वास्तविकता के भयो भने अनफर्चुनेटली ड्राइभर
अनुभवहीन कि त्यो जाना जान। कहिलेकाहीँ मानिस भन्छन् नि, नेपालको आन्तरिक जो राजनीति छ, आन्तरिक राजनीतिमा बाह्य प्रभाव पार्ने तागत जहिले पनि प्रिभेल गर्छ र यो नेतृत्व जो देखिएको छ, नेवारी भाषामा एउटा भन्छ नि बुख्याचा जस्तो प्रक्सी टाइपको मात्रै सत्ता छ, त्यसकारण यो समस्या हो है भन्ने दृष्टिकोण पनि केही मानिस राख्ने गर्छन्। तपाईँ के भन्नुहुन्छ?
भन्न सकिन्छ, त्यसलाई इन्कार गर्न सकिँदैन जीवरामजी, त्यो कुरा भन्न सकिन्छ। तर अवस्था के छ भने नेपाली नेताहरूले आफ्नो भू राजनीतिक अवस्था, नेपालको भू राजनीतिक अवस्था, त्यसैले मैले तपाईलाई सुरुमै आग्रह गरेँ कि यी नेताहरू परराष्ट्र राजनीति अथवा समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थालाई बुझ्न सकेनन् अथवा बुझेर पनि त्यसलाई आत्मसात गर्न सकेनन्। नेपालको भू राजनीतिक अवस्था बहुत संवेदनशील छ। वर्तमान विश्व राजनीतिलाई हेर्ने हो भने हाम्रो दुवै छिमेकी एमर्जिङ वर्ल्ड पावरको दिशामा अगाडि बढिरहेको छ भनेपछि हामी सामरिक दृष्टिकोणले अत्यन्त संवेदनशील ठाउँमा बसेका छौँ। विश्वका सम्पूर्ण शक्तिशाली राष्ट्रहरूको आँखा नेपालमा छ र उनीहरूले यहाँ देख्छन्। त स्वाभाविक छ उनीहरूले पावर प्ले त गर्ने हो। अब डिपेन्ड हामीमा गर्छ, हामीले त्यो पावर प्लेलाई आफूमाथि हाबी हुन दिने अथवा त्यो पावर प्लेबाट आफ्नो मुलुकलाई बचाउने त्यो क्षमता हुनु पर्यो नि, अथवा त्यो क्षमतै छैन या तमसर्णम भइसकेका छ, त्यसबारेमा त आउँदै जान्छ नि कुराहरू।
अब एउटा बताउनुहोस् त, यो विकसित घटनाक्रम हेर्दा नि मधेस केन्द्रित पक्ष, तपाईँ मधेसको मान्छे है, सप्तरीको मानिस, मधेस केन्द्रित पक्षले बारम्बार के भनिरहेको छ भने मधेसमा समस्या छ, मधेसी पीडित छन् र त्यो पीडा खास गरी सिंहदरबारले दिएको छ, त्यसलाई सम्बोधन गर्नुपर्छ।
हजुर हो।
यो शासक पक्ष जुन अहिलेको सरकार छ यसले आगमनसँगै तीन बुँदे सहमति गर्यो कि तीन बुँदे मध्येमा पहिलो बुँदामा संविधान संशोधन भनेर भनेको छ, त्यो प्राथमिकतामा परेको छ। अब संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित कतिपय पक्ष यसमा सहमत हुने देखिएको छैन। माओवादी केन्द्रको अगुवाईमा काङ्ग्रेस लगायतका मधेस पक्षहरू संशोधनको प्रक्रियामा छन्। विकास भएको घटनाक्रम हेर्दा संविधान संशोधन हुन सक्ने छाँटकाँट छैन र आगामी 2074 माघ 7 सम्म तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। संविधान संशोधन भएपछि मात्रै त्यो चुनावी प्रक्रियामा अघि बढ्न सक्ने मधेस केन्द्रित पक्ष र कतिपय जनजाति पक्ष यस्तो बताइरहेका छन्। यदि यसरी संविधान संशोधन भयो भने त्यो राष्ट्रहित प्रतिकूल हुन्छ है भन्ने दृष्टिकोण एमाले लगायतका कतिपय संसदीय गतिविधिमा सामेल पार्टीहरू गरिरहेछन् र गैर संसदीय गतिविधिमा संलग्न राजनीतिक दलले पनि यो कुरा व्यक्त गरिरहेछ।
यो विकास भएको घटनाक्रम हेर्दा तपाईँ के देख्नुहुन्छ, यसले के संकेत गर्छ र के सम्भावना छ बताउनुहोस् त।
अब तपाईँले धेरैवटा प्रश्न सोधिहाल्नुभयो एकैपटकमा, म क्याटेगोरिकली जवाब दिने कोसिस गर्छु।
कृपया।
मधेसमा वास्तवमा भावनात्मक रूपमा आहत भएको अवस्था छ। यो एक दिनको कुरो होइन, यो धेरै पछिदेखि। अब कुनै कालखण्डमा मधेस विलय भयो, विजय भयो, के भयो, त्यस सम्बन्धमा धेरै प्रकारका विवादहरू छन्। ब्रिटिसहरूले नेपाललाई गिफ्ट गरिदिए इत्यादि लगायतका थुप्रै विवादहरू छन्। तर त्यो
त्यो त फेरि नेपालको अस्तित्व नस्वीकार्ने पार्ट हो, त्यो
बहुत लम्बा चौडा,
बहसको विषय पनि बन्नु हुँदैन।
बहुत सारा चिज हुन्छन् त्यसमा। अब वास्तवमा के छ जीवरामजी भने, मधेसीले राज्यलाई मधेसमा आएका प्रशासकहरू मार्फत हेर्छ। सिंहदरबार अथवा प्रधानमन्त्री मन्त्रीसँग त कतिजनाको भेट हुन्छ र त्यहाँ दैनिक भेटघाट हुने सिडिओ, एसपी, डिएसपी, थानेदार, यो कार्यालय प्रमुख, त्यो कार्यालय प्रमुख, आम मधेसीले भेट्ने तिनीहरूसँग हो। तिनीहरूको जुन हेपहा व्यवहार रह्यो नि धेरै लामो समयसम्म, त्यसले भावनात्मक रूपमा आम मधेसीलाई आहत गरेको छ। अब राणाकाल त धेरै पछिको कुरा गयो, पञ्चायतकालमा त्यो जारी नै रह्यो, त्यो प्रशासकीय हेपाई। अनफर्चुनेटली प्रजातन्त्र हुँदै लोकतन्त्र हुँदै गणतन्त्रमा पुगिसके पनि त्यसमा खासै परिवर्तन भएको अवस्था छैन। त्यसले गर्दा त्यहाँको जनतालाई के लाग्यो भने हाम्रो आफ्नै सरकार भयो, मधेसी नै त्यहाँ प्रशासक भएर बसे भने मात्रै हामी अलिकति इज्जत पाउने अवस्था हुन्छ, अलिकति यो हेपाई कम हुने अवस्था हुन्छ। त्यस कारणले मधेसी दलहरूको उसमा आन्दोलनमा हुँदै गए, त्यो भावनाको उभार बढ्दै गयो। त्यो एउटा पक्ष भयो। तपाईँले जुन राख्नुभयो कि मधेसको समस्या के छ, मधेस किन त्यस्तो, त्यसमा मैले राख्न खोजेँ। अब रह्यो यो अहिले आएर यो समस्या समाधान कसरी गर्ने या जे प्रक्रिया अपनाइँदैछ संविधान संशोधन। संविधान संशोधन कसका लागि हुँदैछ त्यो बुझ्न मधेसीलाई धेरै गाह्रो छ अहिले। त्यो अब कतै बाचा गरिएको कारणले संविधान संशोधन गरिँदैछ कि के, किनभने जीवरामजी तपाईँलाई याद होला, तपाईँ यस मामलालाई नजिकबाट हेरिरहनु भएको छ। भर्खर जुन मधेस आन्दोलन गत वर्ष भएको थियो संविधान जारी हुनसाथ, त्यसमा 5वटा जिल्लामा विवाद थियो, पूर्वको 3 जिल्ला र पश्चिमको 2 जिल्ला, झापा, मोरङ, कञ्चनपुर।
झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुर,
यो संशोधनमा त्यो 5वटा जिल्लालाई टच गरेकै छैन। भनेपछि मधेस आन्दोलनलाई एड्रेस गर्नको लागि यो संशोधन भइरहेको त देखिँदैन। एउटा मागलाई अलिकति छुएको छ, त्यो अलिकति सकारात्मक छ। त्यो के हो भने राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा केही प्रतिनिधित्व थप्ने, ठिक छ। त्यो अङ्गीकृत नागरिकता सम्बन्धमा भइरहेको छ। मधेसले विदेशबाट आएको हाम्रो बुहारीलाई प्रधानमन्त्री बनाइदियो भनेर मागै गरेका छैन, त्यो मागै होइन।
त्यो मागै होइन, होइन?
सहज रूपमा नागरिकता उपलब्ध हुनुपर्छ, त्यसको पछाडि कारण छ। कारण के छ भने आजको डेटमा वाइफ एन्ड हस्बेन्ड दुवैले जागिर गरेनन्, दुवैले काम गरेनन् भने घर खर्च अब चलाउन त्यति सजिलो छैन। अब हामी विदेशबाट, भारतबाटै भनौँ न, भारतबाट बुहारी ल्याएर त्यसलाई 15 वर्ष अथवा 7 वर्ष नागरिकतै दिएन भने उसले त के पनि गर्न सक्दैन, अनि कसरी चल्ने त? त्यसैले त्यो हदसम्म जाउँ, त्यो हदसम्म दिउँ। बरु अङ्गीकृत नागरिकता दिँदा सर्टेन संवेदनशील ठाउँहरूलाई रिजर्भेसनमा राखेर दिउँ, त्यसमा कुनै आपत्ति छैन। अब त्यसलाई यहाँ मिडियाले प्रधानमन्त्री राष्ट्रपति बनाउनको लागि यो माग गर्दैछ अथवा त्यस्तो कहीँ मधेसी जनताले त्यस्तो माग गरेको छैन। अब भाषा सम्बन्धमा संशोधन हुँदैछ। संशोधन के हुँदैछ भने भाषा आयोगले दिए बमोजिम, त्यो त संविधानमा लेखिएकै छ त, त्यसको लागि संशोधन किन गर्नुपर्छ? यो संशोधन कसको लागि भइरहेछ त्यो नै अन्यलको कारण भएछ। तपाईँ हेर्नु भएछ हिजो नै, अस्ति नै मैले मिडियामा देखेँ, प्रधानमन्त्रीजीसँग मोहन ठाकुर र बाबुराम भट्टराईजी दुवैजना भेट्न जानुभयो हुँदा प्रधानमन्त्रीजीले यी तपाईँहरू यसलाई ओनरसिप दिइरहनु भएको छैन यो प्रस्ताव, यो विधेयकलाई, संविधान संशोधन विधेयकलाई भनेर सोध्नु भएको छ मोहन ठाकुरलाई। मोहन ठाकुरजीलाई अथवा मधेसी नेताहरूलाई यो संविधान संशोधनलाई ओनरसिप दिन त्यसैले घाँडो भइरहेछ, किनभने त्यो 5 जिल्लालाई छुएको छैन, अनि यो जे अहिले गरिँदैछ त्यो त मधेसीको माग थिएन, त्यो माग थिएनन् भने त्यसलाई ओनरसिप दिएपछि मधेसमा गएर के भन्ने, मधेसीलाई के भन्ने, हामी कुन संशोधन गर्यौं त? मधेस आन्दोलनलाई एड्रेस गर्ने गरी यो संशोधन त भइरहेको छैन, त्यो यो संशोधन कसको लागि भइरहेछ त? त्यसैले यो अन्यल समाप्त भइरहेको अवस्था छैन। हामी घुमिफिरी वहीँ पुगिरहेछौँ। अब यो मामलालाई के गर्ने?
अब यो त कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने संशोधन गर्ने पक्ष अथवा संशोधनको विरोध गर्ने पक्ष दुवैलाई सब कुरा थाहा छ, अब दुइटैले त्यो बोल्न सकिरहेको अवस्था छैन। म त यही बुझिरहेको छु।
तर विकसित घटना हेर्दा नि त्यो गणितीय हिसाबले त्यो संशोधन हुन सक्ने देखिँदैन क्या।
देखिँदैन।
त्यो संशोधन भएन भने मधेस पक्षको रोल अर्थात् के त त्यो यसलाई स्वीकारेर चुनावमा जान सक्ने अवस्था बन्छ कि बन्दैन?
अब अहिले जुन
किनभने विकास भएको स्थिति हेर्दा त्यो 2/3 बहुमत पुग्ने देखिँदैन कि।
त्यो संशोधन मैले जुन तपाईँलाई राखेँ नि कुरा, यो संशोधन किन भइरहेछ या कसको सन्तुष्टिको लागि भइरहेछ
खोजेको एउटा अर्कोतर्फको टेन्डेन्सी छ।
हो, अब यो कसको सन्तुष्टिको लागि, यो अब कस्तो कहिले कहीँ के लागिरहेछ हामीलाई भने संशोधन हुनुपर्छ भनेर संशोधन गर्न लागिरहेछ। अब यदि त्यो कुरा हो भने जसरी मिडियामा खबरहरू आइरहेछ, दबाब आउँछन् मधेसी दलहरूलाई र चुनाव भयो भने जानुपर्ने अवस्था हुन सक्छ,
त्यो दबावमा मधेस केन्द्रित पक्षहरू पर्छन्, त्यो
पर्नुपर्छ। उनीहरूले पहिलेदेखि त्वम शरणम गरिसकेका छन्।
अब एउटा बताउनुहोस् त, यसै बीचमा फेरि डाक्टर बाबुराम भट्टराईजी मधेस केन्द्रित पक्षसँग जोडिनुभयो, यो संयोग हो कि योजनाबद्ध हुन सक्छ कि? अलिकति मानिसहरू अर्को अर्थ लगाएर पनि हेरिरहेछन् कि मधेस पक्षको आन्दोलनलाई एउटा हेर्ने सिंहदरबार र पहाडी दृष्टिकोण एक खाले छ, अनि बाबुरामजीलाई बाबुरामजीको पार्टीको जन्मसँगै जुन प्रश्नहरू उठाएर मानिस गरिरहेका थिए फेरि ठ्याक्क उहाँ जोडिनुभयो, यो के, यसलाई कसरी हेरिनुपर्छ?
अब बाबुरामजीले नयाँ शक्ति पार्टी गठन गर्दा जुन लहर आउने कल्पना गर्नुभएको थियो त्यस्तो कुनै लहर आएन। त उहाँको लागि ठुलो चिन्ताको विषय के हुन सक्छ भने आउँदो चुनावमा मेरो जनाधार के? अब पहाडको अहिले अवस्था के छ भने त्यो एमाले दिएको राष्ट्रवादी नाराबाट प्रभावित छ। त्यहाँ त कङ्ग्रेसले पनि आफूलाई
एमालेलाई लाभ बारम्बार भइरहेछ, बढोत्तरीमा छ।
त्यो देखिरहेछ के होइन, त्यस कारणले अब कङ्ग्रेस पनि त्यहाँ आफूलाई कमजोर देखिरहेको अवस्था छ। त स्वाभाविक रूपमा अब एक ठाउँ मात्र मधेस बाँकी रह्यो जहाँ जनाधार लिन सकिने अवस्था छ। अब मधेसमा जसलाई जनाधार लिनु छ त्यसले त मधेसको कुरामा, मधेसको आन्दोलनमा अथवा मधेसले अहिले जुन भावनात्मक रूपमा मधेसमा जुन आहत छ त्यसमै गएर आफ्नो कुरा जोड्नुपर्छ। मलाई लाग्छ बाबुरामजी सायद त्यही जनाधारको खोजीमा लाग्नु भएको छ।
तपाईँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। पछिल्लो विकसित घटनाक्रम हेर्दा काङ्ग्रेसबाट आफूलाई कमजोर महसुस गर्न थालेको छ। अब प्रचण्डजी त झन् अत्तो पत्तो छैन कहाँ हुनुहुन्छ जस्तो देखिन्छ, किनभने जनाधार झन्झन कमजोर हुँदै गएको त्यस्तो अर्थ लाग्दैछ। एमाले विकसित घटनाक्रमबाट अलिकति आफूलाई ख्याति आर्जन गरेको अर्थात् जनतामाझ लोकप्रिय हुँदै गएको त्यस्तो महसुस गरिरहेछ भने मधेस पक्षको त झन् हातमा लाग्यो सुन्ने 120-30 भन्दा बढी मानिसको ज्यान गइसक्यो, प्राप्त मधेसलाई केही भएको छैन।
हो हजुर
अनि मधेसका जो नेतृत्व पंक्ति छ त्यो चुनावमा जान सक्ने, जनताका माझ भोट माग्न सक्ने उनीहरूको हैसियत हुती याउ केही हरेक ठाउँमा उनीहरू समस्यामा फस्न सक्छन्। त्यसो भए बताउनुहोस् त, यो रुलर पक्ष चुनावकै पक्षमा जान सक्दैन। यो यदि यो विश्लेषण सही हो भने चुनावमा यिनीहरू जान नै चाहँदैनन् भन्ने अर्थ लाग्छ, किनभने घाटाको व्यापार गर्न यिनले पसल थापेको होइन भनेर यस्तो बुझ्छन् के मान्छे। तपाईँलाई के लाग्छ?
जीवरामजी, बाह्य शक्तिको खेल तपाईँले यहाँ राम्ररी हेरिरहनु भएको छ। अब यो मुख्य रूपमा मैले बुझेको बाह्य शक्तिको इच्छा के छ, यो संविधानलाई कन्टिन्यू गर्ने अथवा कोल्याप्स गराउने, यो निर्णय त्यहीँबाट हुन्छ। यदि यो संविधानलाई राख्ने इच्छा भयो भने कठालो समातेर भए पनि चुनाव गराई छाड्नेछ। एमाले त चुनावको पक्षमा छँदैछ किनभने उसलाई गेन हुन्छ, अपोजिसन पक्षमै छ, रुलिङहरू जति छन् त्यो त नियन्त्रणमा छँदैछन्, तिनलाई त नियन्त्रणमै राखिएको अवस्था छ। तपाईँले हेर्नुभयो भर्खर तीनौं प्रमुख पार्टीका तीनजना अध्यक्षले बसेर एउटा निर्णय गरे, अब संविधानलाई तत्कालको लागि निष्क्रिय पारेर भए पनि चुनावतिर जाने,
संविधान संशोधन प्रक्रिया
संविधान संशोधन प्रक्रियालाई निष्क्रिय पारेर चुनावतिर जाने, रातारात सारा सिन फेरिदियो होइन।
उल्ट्यो फेरि।
कसरी फेरियो त, के खेल भयो, कहाँबाट कता के सञ्चालन भयो, त के छ तपाईँको अवस्था भने त्यो शक्तिले, जुन शक्तिले यो खेल खेलिरहेछ त्यो शक्तिको इच्छा के छ त त्यसमा डिपेन्ड गर्छ संविधानलाई डिरेल गराउने अथवा प्रिभेल गराउने।
प्रिभेल गराउने इच्छा भयो भने अपोजिसन तयारै छ, सत्ता पक्षलाई कठालो समातेर गराइदिन्छ। डिभेल गराउने इच्छा भयो भने त के पनि गर्नै पर्दैन।
धन्य हामीले कस्तो परिवर्तन ल्यायौँ कि त्यस्तो परिवर्तन जहाँ हामी नेपाली जनले छनौट गरेका मानिसहरू निर्णायक हैसियत राख्न सक्दैनन्, उही भने जस्तो बुखिया छ जस्तो देखिएका छन्, प्रक्सी प्रकृतिको सत्ता स्थापित छ, निर्णय अर्कैले गर्छ। अब यसको भविष्य के देख्नुहुन्छ त तपाईँ? यसो सरसर्ती हेर्दाखेरि तपाईँले भन्नुभयो जे चाहन्छ त्यो तागतले त्यही हुने हो, हामी त उही देखिएका जामा लगाउने एउटा ड्रामा मात्रै, त्यसको पात्रको रूपमा मात्रै हामी देखा परिरहेछौँ। त्यो यो मुलुकको अस्मिता, भविष्य, राष्ट्रिय एकता यस्तो पनि मानिस कुरा गर्छन्, यसमाथि प्रश्न उठ्न थालेको कुरा गर्छन्। तपाईँले अन्तर्राष्ट्रिय तागतको क्रीडास्थल भइरहेको र संसारको ध्यान यहाँ केन्द्रित रहेको नि कुरा गर्नुभयो। तपाईँ के देख्नुहुन्छ यो राष्ट्रियताको सवालमा, यो राष्ट्रको भविष्यको सवालमा कि नेपाली जनता साह्रै दुःख पाउँछ नि क्या हो त?
हामी द्वन्द्वतिर जाँदैछौँ। मैले यसो भन्नुपर्दा मलाई दुःख हुन्छ, तर हामी द्वन्द्व उन्मुख छौँ। हेर्नुहोस् जीवरामजी, इच्छा शक्ति र राष्ट्रप्रतिको इमान्दारिता छ भने फिडेल क्यास्ट्रोले अमेरिकाको छेउमा बसेर अमेरिकाको प्रत्यक्ष हमलालाई थेगेको मात्रै थिएन कि राष्ट्रिय अस्मिता, राष्ट्रिय एकता, अखण्डता र आज क्युबा के हो भन्ने कुरा कसैले भनिरहनु पर्दैन। फिडेल क्यास्ट्रोको अवसान भयो हैन, अमेरिका जस्तो मुलुक नतमस्तक हुनुपर्ने अवस्था भयो। फिडेल क्यास्ट्रोसँग त्यस्तो कुनै अमेरिकासँग युद्ध लड्ने क्षमता त थिएन नि, तर उसले समग्र राष्ट्रलाई एकजुट बनाइराख्यो। सम्पूर्ण जनतालाई एउटा कुरा के दियो उसले भने हामी क्युबाली हौँ। अनफर्चुनेटली हाम्रो देशमा अहिले पनि हामी नेपाली हौँ भन्ने भावना जसले सिर्जना गर्नुपर्ने त्यसले गर्न सकिरहेको छैन। जुन ठाउँबाट त्यो सिर्जित त्यो उत्सर्जन हुनुपर्छ नि, जहाँबाट आउनुपर्छ, जस्तो के हुन्छ भने राज्य सत्ताको केन्द्रबिन्दुबाट निश्रित हुन्छ त्यो भावना। नेसन फर्स्ट, राष्ट्र पहिलो हो। त्यो भावना राज्य सञ्चालनको केन्द्रले आफ्ना सम्पूर्ण नागरिकको हृदयमा बास गराउन सक्नुपर्छ, तर त्यो भइरहेको छैन। अब खेल्नेले त खेल्छ, उसले किन छोडिदिन्छ? खेल्छ। तपाईँको घरमा बुवा छोरा अथवा भाइ भाइ बीच झगडा छ भने छिमेकीले त्यहाँ त खेल्न खोज्छ, तपाईँले खेल्ने अवसर दिनुभएको छ, किन दिनुभएको छ त? बारम्बार कुनै पनि सन्धि सम्झौता कुनै पनि चिज गर्नको लागि तपाईँ दिल्ली नै किन पुग्नुपर्छ सबैले? त्यो कुरो अहिले पनि नेपाली जनताको लागि क्वेश्चन मार्कमै छ। आजसम्म कसैले यो विषयको जवाब पाएको छैन, जोसुकै किन नहोस् हैन। त्यसले गर्दा म द्वन्द्व उन्मुख देखिरहेको छु। अब यहाँ खेल्ने कोही पनि छैनन् के खेलाउनेहरू छन्।
होइन, त्यो परिवर्तनको स्टेक होल्डर भनेर भनिन्छ नि।
हजुर,
12 बुँदे दिल्ली सहमति जुन भयो त्यसमध्येमा काङ्ग्रेस एउटा पार्ट, तत्कालीन वाम मोर्चा अर्थात् कम्युनिस्टहरूको एउटा घटक, माओवादी र दिल्ली अर्को पार्ट भएर उसको मध्यस्थतामा जुन सम्झौता भयो त्यसको कार्यान्वयनका खातिर त्यो स्टेक होल्डरले निरन्तर सेयर खोजिरहन्छ, त्यसको कार्यान्वयनमै हाम्रो नेतृत्व लागि परेको भन्ने एउटा दृष्टिकोण छ क्या। तर परिवर्तनका खातिर बारम्बार उनीहरूको प्रयत्न र सहयोग निरन्तर रहिरहे पनि यो सवालमा 21औं शताब्दीमा यो असान्दर्भिक हो, त्यसलाई अलिकति क्रस गरेर अघि बढ्न सकेनन्, त्यो नेतृत्वको अयोग्यताको उपज हो भनेर भनिन्छ। त्यो स्टेक होल्डर त्यो परिवर्तनका खातिर जसले भूमिका खेल्यो त्यसले सेयर खोज्नुलाई चाहिँ कसरी हेर्नुपर्छ?
तपाईँ अलिकति पछाडि जानुहोस् जीवरामजी। श्रीलङ्कामा अल जजिरा च्यानललाई इन्टरभ्यू दिँदा भारतका वर्तमान राष्ट्रपति महामहिम प्रणब मुखर्जीजीले, जो तत्कालीन अवस्थामा विदेश मन्त्री हुनुहुन्थ्यो त्यहाँ, उहाँले स्पष्ट रूपमा अल जजिरा च्यानललाई भन्नुभएको थियो कि नेपालमा भएको 12 बुँदे समझदारी र त्यसकारण उत्पन्न भएको अहिलेको वर्तमान सारा अवस्था हामीले गराइदिएका छौँ। यिनीहरूले गरेका छैनन् भनेका छैनन्, हामीले गराइदिएका छौँ। त्यस लेभल, त्यो त उच्चतम लेभलबाट आएको अभिव्यक्ति हो नि। अब तपाईँ स्टेप वाइज त्यो घटनाक्रमलाई हेर्दै जानु भने त्यो 12 बुँदे समझदारी पनि विभिन्न मोड नेपालसँग हुँदै आएका मोडहरूमध्येका एउटा मोड त्यो पनि हो र त्यो मोडले हामीलाई यहाँसम्म पुर्याएको छ। अब योबाट अर्को मोड फेरि आउँदैछ, अर्को मोडतिर हामी जाँदैछौँ।
यी नेताहरूको दिमागमा के पिक्चर छ भने हामी त संविधान संशोधन गरेर म्याद थपिहाल्छौँ नि, 74 माघ 7 गते चुनाव गराउनै पर्छ भन्ने के जरुरी छ र, फेरि एक वर्ष थपौँला। तर मोड आउँदैछ, मोड आयो पहिलो संविधान सभामा 81 मोड आयो। सर्वोच्च अदालतले दुई पटकको म्याद थपलाई के पनि भनेनन्, तेस्रो पटकको म्याद थपलाई अब गर्न पाइँदैन भनिदियो। त मोड त आइहाल्छ। त्यस्तै मोडतिर हामी गइरहेछौँ। त्यो मोड पछि नै द्वन्द्व छ अथवा त्यो मोड पछि एउटा अरू मोड आएर द्वन्द्व छ, तर द्वन्द्वतिर हामी गइरहेछौँ। जे होस् घुमिफिरी हामी द्वन्द्वतिरै गइरहेछौँ।
बडा तपाईँले द्वन्द्व पूर्वको अवस्था बताउनुभयो। 2074 माघ 7 सम्म चुनाव हुन सकेन भने संविधानमा संशोधन तीनटा पार्टी काङ्ग्रेस, एमाले र माओवादी केन्द्र मिलेर गर्छन्, अनि त्यो केही संशोधन गरेर फेरि अघि बढ्छन्, मिलिजुली खाने यिनीहरूको प्रयत्न रहन्छ, तर अर्को अवस्था सिर्जना हुन्छ है भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो। कुन अवस्थातर्फ उन्मुख हुने एउटा राजनीतिक विश्लेषकले कुन अवस्थातर्फ उन्मुख हुने तपाईँ सम्भावना देख्नुहुन्छ? किनभने सधैँ तिमीहरूले जे जे भन्यौ त्यसलाई चाहिँ हामीले संविधान मानिदिनु पर्ने भन्ने कुनै नयाँ तागत उदय पनि हुन सक्छ है भनेर प्रचण्डका अलिकति अलि आक्रोश जन्ने अभिव्यक्तिहरू सुन्दा कता कता मुलुकमा फेरि अर्को तागत उदय हुन लागेको छ भन्ने उहाँले सायद त्यो भ्रम दिन खोजिरहनु भएको छ या साँचो हो, के हुन सक्छ त्यो पनि बताइदिनुहोस् त, विश्लेषण गरिदिनुहोस् न।
नेपाली जनता छटपटाहटमा छ। नेपाली जनता वर्तमान राजनीतिक नेतृत्वबाट सन्तुष्ट छैन। तर दुई तीनटा यसमा अब्स्टिकल्स भनौँ, हर्डल्स भनौँ, त्यो नेपाली जनताको अगाडि छ निर्णय गर्नको लागि। पहिलो, वर्तमान अवस्थामा डेमोक्रेसीको विकल्प छैन, यो पहिलो हर्डल भयो। अब डेमोक्रेटिक फोर्सेसहरू यिनै हुन्, यीमध्ये सबै टेस्टेड भइसके, अब के गर्ने? नयाँ कुनै डेमोक्रेटिक फोर्सलाई राइज गराउने कोसिस गरिन्छ भने त्यो भइरहेछ, जस्तो नयाँ शक्तिको रूपमा बाबुराम भट्टराईजीलाई ल्याउने कोसिस त भयो, तर त्यसको कुनै लहर आएन, लहरै आएन, होइन?
सक्नु भएन।
फर्केर बाबुराम भट्टराईजी पनि अब जे होस् हार्डकोरतिरै गइरहनु भएछ, उहाँ पनि बडा खुलेर उहाँले अब अहिले मधेसको पक्षमा बोलिरहनु भएछ, उहाँ मधेसी नेता भइदिनु भएछ अहिले। जे होस् एक साइड लागिसक्नुभयो। त्यस्तो कुनै तत्काल नयाँ फोर्स जागिरहने अवस्था नेपालमा अहिले तुरन्तै देखिँदैन। बाबुरामजी, जीवरामजी, भइरहेको के देख्छु म भने तपाईँ अन्तर्राष्ट्रिय प्लेग्राउन्ड त यो छँदैछ, यसमा धेरै कुरा के भनिरहनु। केही दिन अघि मलाई याद छ, भगत सिंह कोश्यारीजी आउनु भएको थियो काठमाडौँ,
प्रबुद्ध नागरिक समूहको भारतको तर्फबाट अगुवाई गर्ने एउटा व्यक्ति, भाजपाको सिनियर लिडर पनि।
उहाँ अगुवाई गर्ने उहाँ आउनु। अब एउटा चिज के छ भने भगत सिंह कोश्यारी नै किन त, त्यहाँ त 101 महारथीहरू छन् नि त। भगत सिंह कोश्यारी उत्तराखण्डको पूर्व मुख्यमन्त्री, गढवालको नेता, पहाडी समुदायलाई अलिकति आफ्नो जस्तो फिल हुन सक्छ भनेर त्यो चाहिँ त्यहाँ राखिएको अवस्था देखिन्छ। उहाँले आएर के भन्नुभयो भने, ब्लन्टली उहाँले के भन्नुभयो भने, हामी चाहन्छौँ नेपाल पनि भुटान जस्तै तरक्की गरोस्। अब यो कुरालाई बुझ्न सक्नुपर्छ हामीले, उहाँको भन्नुको गुढास के थियो, त्यसभित्र के रहस्य छ, होइन?
आशय
त्यो हामी बुझ्न सकेनौँ भने हामीले आफ्नो अस्तित्व बचाउन बहुत गाह्रो हुनेछ।
त यसका केही उपाय होला नि त। त्यसको त्यो पूर्वका स्थितिहरू एउटा प्रबुद्ध व्यक्तिले यसरी हेर्दाखेरि यो विकसित घटनाक्रमले बडा सही कुरा भन्नुभयो तपाईँले, असाध्यै संवेदनशील भएर पनि भन्नुभयो, हाम्रो बडा अप्ठ्यारो अवस्थामा मुलुक उन्मुख छ, नेतृत्वको क्षमताको पनि कुरा गर्नुभयो, सिस्टम कुन ढङ्गले बडा अप्ठ्यारो स्थितितर्फ उन्मुख छ त्यो पनि भन्नुभयो, अनि विभिन्न जो सङ्गठित संस्थाहरू छन् तिनका हुतीको पनि सालाखाला तपाईँले इङ्गित गर्नुभयो। हाम्रो नेपालमा आन्तरिक रूपमा रहेका सङ्गठित शक्तिहरूको हुतीको पनि तपाईँले कुरा गर्नुभयो। मुलुक यो अवस्थामा छ, राजनीतिक दलको नेतृत्व यसरी विभाजित छन्, सबको आफ्नो डम्फु बजेको छ। अब बताउनुहोस् त, त्यो कुनै पनि समस्याको त्यो निराकरण के त्यो पूर्व त्यो खतरा आउनु पूर्वका केही समाधानहरू पनि हुन सक्छन् नि, त्यो चाहिँ के हुन सक्छ, के गरिनुपर्छ तपाईँको दृष्टिकोणमा?
मैले तपाईँलाई अघि नै आग्रह गरेँ कि राज्य सञ्चालन हुने ठाउँबाट राष्ट्रिय एकता निश्चित हुन्छ, जसरी क्युबामा फिडेल क्यास्ट्रोले गरे। अहिले तपाईँले ग्लोबली हेर्नुभयो भने वर्ल्ड वाइड तपाईँको राष्ट्रवादी शक्तिहरूको उदय भइरहेको अवस्था छ। भारतमा मोदी उही हो, सी जिनपिङ चाइनामा उही हो, रसामा भ्लादिमिर पुटिन उही हो, अमेरिकामा ट्रम्प, अमेरिकाको सारा मिडियाले हिलेरी क्लिन्टन आउँछ भनेको थियो, ट्रम्प आयो होइन?
मिडिया फेल खा, त्यहाँका सर्वेहरू सब यति फेल खा।
हो, यस एक्ज्याक्टली। भनेपछि अहिले ग्लोबली तपाईँको राष्ट्रवादी शक्तिको उठान हुने बेला छ। यो मान्छेमा हरेक देशमा प्राय कस्तो लागिरहेछ भने यो डेमोक्रेसीको नाममा उदारवाद हुँदै हुँदै हामी डाइल्युसनमा गइरहेछौँ। त्यसैले अब यति पनि डेमोक्रेसी चाहिँ के कामको, या हामी चाहिँ डाइल्युट भएर सिद्धि नै हाल्यौँ, त्यो प्रश्न उठ्न थाले। देशको हरेक देशमा त्यो कुरा उठ्न थाले। अनि त्यसलाई समाधान गर्नको लागि अब जनता त म्यान्डेट दिन्छ, अनि जनताले हार्ड कोर लिडरहरूलाई म्यान्डेट दिइदिए, ल अब कसरी हुन्छ तिमीहरू गर। नेपालमा अनफर्चुनेटली के भइरहेछ भने राष्ट्रवादलाई स्लोगनको रूपमा, नाराको रूपमा अथवा चुनावको लागि सेल गर्नको लागि नेताहरू गरिरहेछन्। तर वास्तवमा राष्ट्रवाद भनेको कुनै मुलुकको विरोध होइन कि राष्ट्रवाद भनेको राष्ट्रभित्रका नागरिकहरूको एकता। प्रत्येक नागरिकले, देशका प्रत्येक नागरिक जुनसुकै कुनामा किन नहोस्, त्यो दौरा सुरुवाल लगाउने होस् कि धोती कुर्ता लगाउने किन नहोस्, त्यसको नाममा यादव छ कि श्रेष्ठ छ त्योसँग कुनै मतलब छैन। नेपालको बोनाफाइड सिटिजनले म नेपाली हुँ भन्ने भावना जगाउने जिम्मेवारी राज्य सञ्चालनको हो। त्यहीँबाट त्यो निश्चित हुन्छ। त्यो हामी गर्न सकिरहेको छैनौँ, त्यो उनीहरू गर्न सकिरहेको छैन। त्यो गर्न नसकेपछि त्यो कस्तो अवस्था हुन्छ भने हामी भर्खर केही दिन अघि भूकम्पको अनुभव झेलेका छौँ। भूकम्प किन आयो अब प्रत्येक नेपालीलाई थाहा छ। इन्डियन प्लेट, चाइनिज प्लेट यसरी ठोकिएको छ, त्यहाँ पावर बिल्टअप हुन्छ भित्रभित्र र त्यसलाई थाम्न नसकेपछि विस्फोट हुन्छ। हामी यसलाई म्यानेज गर्यौँ भने भेरी गुड, हामी म्यानेज गरेर जान्छौँ, होइन भने यहाँ विस्फोट हुन सक्छ।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, संसारमा राष्ट्रवादका नाममा नेतृत्वहरू स्थापित भएका छन्, जनता पनि आकर्षित भएका छन्, तिनी राजनीतिक दलले राजपाटमा अड्डा जमाएका छन्। तर हाम्रो सन्दर्भमा चाहिँ राष्ट्रवादको नारा दिनेहरू त्यो मत आकर्षित गर्ने अनि त्यहाँ पुगेर फेरि पहिलेले जो गल्ती गरेर त्यही काम मात्रै गरिरहेछ। राष्ट्रवादको कुरा गर्ने चाहिँ हामी कहाँ असाध्यै निरीह, कमजोर, यथार्थको जो राष्ट्रवादी तागत त्यस्तो देखिन्छ। यो किन उठ्न नसके यो चाहिँ हामी कहाँ
त्यो किन नउठ्न सक्या भने दुईटा कारणले। पहिलो कारण के भने मैले तपाईँलाई आग्रह गरेँ कि डेमोक्रेसीको विकल्प त छैन, डेमोक्रेसी त चाहिन्छ, जनता डेमोक्रेसीको विपक्षमा जान सक्दैन, पहिलो समस्या यो। अब डेमोक्रेसीको विकल्पमा जान सक्दैन भने डेमोक्रेटिक फोर्सेज यिनै हुन्। अब अनफर्चुनेटली यी त पपेट हुन्, यी त कोही पनि खेलाडी होइनन्, खेलाडी त कोही और छन्, यिनीहरूलाई खेलाइरहेछन् होइन।
देखिने मात्रै छन्।
अब यिनले राष्ट्रवाद बोले पनि जे बोले पनि अब बोल्न मात्र सक्छन्, गर्न के पनि सकिँदैनन्। जो गर्न सक्छन् त्यसलाई डेमोक्रेटिक फोर्स स्वीकार गरिरहेका छैनन् जनताले। अनि जसलाई डेमोक्रेटिक फोर्स स्वीकार गरेको छ त्यो नेसनलिस्ट फोर्सको रूपमा त्यो इमान्दार छैनन् भित्रबाट। अब यो समस्या भयो हाम्रो लागि।
त अब जो तपाईँले यथास्थितिमा, म कार्यक्रमको अन्तिममा आएँ, यथास्थितिमा मुलुक रहन सक्दैन, चेन्ज अवश्यम्भावी छ, म्यानेज गर्न सकेन भने अर्को खाले ठुलो खतरनाक अवस्था पैदा हुन सक्छ भन्ने पनि तपाईँले सङ्केत गर्नुभयो।
हजुर, हो,
मानिस कुरा गर्दाखेरि लेफ्ट र राइट त्यो ट्र्याकको कुरा गर्छ नि, त्यो लेफ्ट साइडबाट त्यो खतरा छ कि राइट ट्र्याकको त्यो चेन्ज, त्यो कुन कुन ढङ्गको कुन ट्र्याकबाट चाहिँ त्यो परिवर्तन अघि हुन सक्ला, अघि बढ्न सक्ला, म कुन ढङ्गको जस्तो संसारमा परिवर्तनका लागि काहीँ न काहीँ वाम विचारसँग सम्बद्ध भएर त्यसले विद्रोहको रूप लिएर एक खाले राजपाटमा कब्जा जमाएर हिँडेको एक खाले छ।
मैले अलिक प्रश्न गरिदिनु।
अर्को परम्परागत तागतले फेरि त्यो राजपाटमा फेरि रिस्टेट हुने र त्यसलाई चाहिँ राजपाटमा अड्डा जमाएर हिँड्ने त्यस्तो स्थिति संसारका त्यस्ता गतिविधिहरू त्यसरी अघि बढेका छन्। नेपालको सन्दर्भमा त्यो परिवर्तनको जो सम्भावनातर्फ तपाईँले जुन इङ्गित गर्नुभयो त्यो कुन ट्र्याकतर्फ अघि बढ्ने तपाईँ सम्भावना देख्नुहुन्छ? किनभने तरल राजनीतिक अवस्था छ, यथास्थितिमा सम्हालिएको छैन, मानिस परिवर्तनका खातिर आतुर छन्, यथास्थितिमा चल्न सकेन है, यो नेतृत्वले न क्षमता देखाउन सक्यो न जनतामाझ लोकप्रिय हुन सक्यो भन्ने दृष्टिकोण पनि राखिरहेको छ भने त्यो परिवर्तन गर्दा कुन ट्र्याकतर्फ जाला भन्न खोजे के?
मैले तपाईँलाई त्यही भनेको थिएँ योभन्दा अगाडि कि हामीले यसलाई व्यवस्थापन गर्न सकेनौँ। अर्थात् जनताको पहिलो आकांक्षा विस्फोट कहिले पनि हुँदैन, द्वन्द्व कहिले पनि हुँदैन, झट्का कहिले पनि हुँदैन। जनता त आफ्नो दैनिक जीवन चलाउनको लागि उसलाई धोधो परिरहेको अवस्था हुन्छ भने जनता त अब त्यत्रो 45-50 डिग्री टेम्परेचरमा भेडी चराएर ऊँट चराएर आफ्नो जीवनयापन गर्न बाध्य भएको मुलुकको जनताले त कसरी चाहिँ यो देशमा द्वन्द्व भइदियोस्, विद्रोह भइदियोस् भन्ने कहाँ सोध्छ त? त्यस्तो सोच्दैन। त्यो जनताले राष्ट्रवादी फोर्स त्यो कसरी माथि आउँछ? अब त्यो राष्ट्रवादी फोर्समा जे नामहरू हामीले विगतमा देखेका थियो त्यही नाम चाहिन्छ भन्ने जरुरी छैन। नाम अर्को आइदिन सक्छ, फेस अर्को भइदिन सक्छ, त्यही व्यक्ति नै हुनुपर्छ भन्ने जरुरी छैन, त्यसको ठाउँमा अर्को व्यक्ति होइदिनुपर्छ। तर नेसनलिस्ट फोर्स डेमोक्रेटिक तरिकाले प्रिभेल गर्यो भने यो सबभन्दा राम्रो हुन्छ, डेमोक्रेटिक तरिकाले नै आओस् भन्ने जनताले चाहन्छ। त्यो भएन भने उग्र वामपन्थले झट्का हान्नेछन् र यो देशमा भयंकर द्वन्द्व हुनेछ भन्ने कुरा मलाई लागिरहेको छ। जीवरामजी,
यथास्थितिमा चाहिँ रहँदैन, हस्, धन्यवाद है कार्यक्रममा आइदिनु।
हजुर यो रहँदैन, यो सम्भव छैन। हजुर, मलाई पनि आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेश झा, मधेस मामिलाका जानकार। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु।